बुवा चाहिँ यहाँ लजाउनु भएको छ यस्तो। यहाँ चाहिँ छोराले रोटी बनाउँदैछिन्। के बनाएको सानो? यो तिमीले हो यो बेलेको? ओ बा, अब त मेरो छोरा। Hello hello everyone, welcome to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु। आज चाहिँ म आइरहेको छु हजुरहरूको सामने सबिना श्रेष्ठ। अनि आज चाहिँ कस्तो छ मौसम हजुरले देखिसक्नु भएको छ होला, पानीहरू परिरहेछ। अनि अब पानी परेर मैले पानी पर्दाखेरि म के गर्छु त? अब चाहिँ म खेतहरू हेर्न जानुपर्ने हुन्छ। अब धान पनि रोप्ने बेला भयो लगभग। अब चाहिँ खेतहरू हेर्न पर्यो। अब खेतमा गएर सायद के गर्छु त्यो त मलाई नै थाहा छैन। अब चाहिँ हेर्दै जानुहोस् है म के के गर्दै जान्छु। म चाहिँ खेत हेर्न आइसकेको छु साथीहरू, फाइनल्ली खेतमा आइपुगेँ। अनि हाम्रो चाहिँ सासु मम्मीले चाहिँ त्यो खेत रोप्ने, यो खेत चाहिँ रोप्ने कुरा गर्नुभएको छ। अनि यहाँ चाहिँ यस्तो छ कि यतापट्टि पानी नै जम्मा हुँदैन, अनि उतापट्टि मात्रै पानी हुन्छ। त्यही भएर आज रोप्ने कुरा छ। सायद अब रोप्न चाहिँ के हुन्छ, ट्र्याक्टरलाई फोन गरेको छौँ, सायद अब के हुन्छ थाहा छैन। अब अनि त्यसपछि चाहिँ तर खोलाहरूमा त पानी चाहिँ बढेको रहेनछ खासै, त्यसरी ठिकै ठिकै आएछ पानी चाहिँ। अनि अब पानी नै भएन भने यही खोलाको पम्पसेट लाएर भयो भने हामीले पानीहरू खेत रोप्नु पर्ने हुन्छ। सो त्यही भएर हेर्न आएको। अब रोप्ने भन्ने कुरा छ, अब के हुन्छ अब एकैचोटि अब एकछिनमा थाहा हुन्छ। अनि म हजुरहरूलाई पनि अपडेट धेरै छोड्नेछु। र फेरि पनि पानी ठुलो पर्न लागिसकेको छ। अनि यहाँ चाहिँ यत्तिको पानी छ जम्मा भएको छ। अनि यो पनि हाम्रै खेत हो। अनि यो ठुलो छ फेरि यो घर चाहिँ। अनि यतापट्टि त जति गरे पनि पानी नै हुँदैन कि, फुक्का सुक्का रोप्नुपर्छ। अनि यता चाहिँ पानीको ताल हुन्छ। अनि अब 15 अगाडि त रोप्ने कुरा थिएन, अब फेरि 15 गते अगाडि त रोप्ने कुरा थिएन, तर फेरि आज चाहिँ पानी आएको भएर अलिअलि बिउ पनि हल्का भएकै छ। सो हजुरहरूलाई बिउ पनि देखाउँछु कत्रो भएको छ भनेर। अनि पानीले हल्का रुजी पनि सकिसकेँ म। ओ बाटोमा फेरि यस्तो छ कि साथीहरू, यो एकछिन आएर रुजियो। अब के के हुन्छ रोप्नेलाई। ओ माङ माङ माङ, मेरो खुट्टा गड्यो। खुट्टा त लास्ट गऱ्यो नि। हेर्नु त साथीहरू, खुट्टा गडेर निकाल्दा त यस्तो भयो, यस्तै आपद हुन्छ के। खुट्टा अड्केर साथीहरू मोबाइल पनि पानीमा डुब्यो। अनि हाम्रो बिउ चाहिँ यत्तिको भएको छ, अझै त्यति अग्लो त भएको छैन। सो त्यो खेतलाई रोप्नलाई त ठिकै छ, यत्तिको चाहिँ बिउ भएको छ है साथीहरू हाम्रो। अब साथीहरू मैले चाहिँ के गर्छु थाहा छैन भनेको थिएँ अघि। अब चाहिँ म फाइनल्ली यहाँ हाम्रो घरको भन्दा पनि यहाँ
ह्याप्पी रोपाई गाइस।
उहाँ आएको हो। अनि उहाँ आउँदै हुनुहुन्छ ढपलक ढपलक गर्दै, उहाँ भुँडी पल्टाउँदै, यता छोरी भुँडी पल्टाउने, उता आमाले के।
यस्तो लाउनु खोज्छु ल, सेक्सी।
अनि यहाँ चाहिँ अब हामी चाहिँ रोप्न सुरु गरिरहेको छौँ। उता चाहिँ रोप्दै हुनुहुन्छ, भिडियो आएको छ कि नै?
खै देखाउनु अलि यता गर्नु, अलि यता, अलि यस्तो गर्नु कि छोप्नु छोप्नै हो, यस्तो गर्नु।
हुन रोप्न धेरै नाटक नपार।
आहा। अनि त्यसपछि आमा छोरी चाहिँ
अलिअलि झार तान्नु दिदी त्यो कुनाको।
यस्तो यहाँ रोप्न आएको क्या, आइदिन्छन् कि अहिले हाम्रा भनेर यस्तो
होइन, हिलो के होला
भिडियो बनाउन आउनुभएको।
यस्तो फकाउन आएको। अनि अब चाहिँ हामी रोप्न सुरु गर्नुपर्छ है साथीहरू। यस्तो छ हिलो चाहिँ मस्त छ है, आनन्दसँगै। त्यता चाहिँ ऊ रोप्दैछन्। ल रोप रोप सानो छिटो।
रोप्नु न। ल
ऊ आइछन् यता हल्लाउँदै।
बाई, आज हामीले रोपाइ गर्दैछौँ साथीहरू।
अहिले बाई भनिसके, हाई भन्नु साटो पहिल्यै बाई भनिदिन्छ।
Hi bye.
चाहिँ यति रोपिसकेको छौँ। अनि यहाँ चाहिँ रोप्दै हुनुहुन्छ। ऊ उता चाहिँ नक्कली छिन्, त्यहाँ छेउछेउ छेउछेउ लान्छन्।
नक्कल मैया नि धान रोप्दैछौँ हामीले।
नक्कली मायाले के अरे उहाँ रोप्दैछिन्, छेउ पनि कतिवटा तान्छन् थाहा छैन। अनि यता
तान्ने हो मैले त, म सबभन्दा यहाँको हेड मिस्त्री हो म सबभन्दा।
को हो नि हेड?
एउटा यहाँ धेरै कराउने आइमै आइछिन् कताको।
अनि उता पनि रोपाइ हुँदैछ।
धेरै धेरै भयो यहाँ।
आजको फर्स्ट डे रोपाइ चाहिँ आफ्नो घरमा नभएर यो दिदीको घरमा हुँदैछ।
बिचमा रोप्यो दिदी।
अब चाहिँ म ए लाउ लाउ साथीहरू रोप्नुहोस् है राम्रोसँग।
भनेको हो। भाइले त्यता हेर्नु भन्नु त।
ए, कोदालो होला, बाई गरिदिनु यहाँ।
बाई गर्नु।
ल ल कोदालो चाहिँ नहान्नु है।
हेर्नुहोस् है गाइज, म चाहिँ यस्तो भयो।
यस्तै छ जिन्दगी। टाउको पनि दुखेको साथीहरू, आज के भएर हो बिहानबाट टाउको दुखिरहेको। चिया खाएपछि सन्चो हुन्छ कि?
स्या।
चिया पाए त अझै ठिक हुन्थ्यो, यहाँ खतरा हुन्थ्यो। ए त्यसो भए त अब त चिया खानतिर लाग्यो।
लाग्यो है हामी चाहिँ।
चिया खाने। आया।
ओ लोटे लोटे लाए जस्तो तिन पाले। ऊ यहाँ हेर है, भ्लगरको काम यस्तो हो। हेर्नुहोस्, हामी त सबै मिलिजुली हो काम गर्ने, नो डाउट। यहाँ एउटा उसमा क्यामेरामा पानी परेछ नि, यहाँ उसा
ब्लर आहा।
एउटा
चिया कप त
खामै खाम नै।
खाउ खाउ।
ऊ हेर त, सबै सबै खेत रोप्न हिँडे गाइजहरू।
थाहा मलाई तिमी
हामीले रोपेको खेत
कालो चिया कि दुध चिया आयो?
सानो
खान्न भन्ने जस्तो।
तिनीहरूले त दुधवाला खान्न
म चिया खानै छोडिदिएको।
धेरै नखाइ पुग्दैन। ल यो मलाई, यो तिमीलाई।
कालो चिया दियो नि त्यही पनि धेरै नखा दिनुहुन्छ।
दिनमा
यो कालो चिया दिएर धेरै दुध हालेको चिया पनि खाना खान्न भात खान दिन्न, भातै अहिले हेर्नु न भोक लाग्यो।
ल ल खान्न भन्ने मान्छेलाई किन थपिदिन्छौ तिमीले? बिचरा ऊ त एकजनालाई दिएर भएन।
बिचरा। टाउको पनि
मिठो बनाउनलाई भयो।
हिँड्न लागेको
मैले चाहिँ खाना खान लागेको छु साथीहरू, देख्न सक्नुहुनेछ। भर्खर आएर खाना खाएर फेरि पनि खेतमा जानुपर्ने हुन्छ। हेलो साथीहरू, मैले चाहिँ एकछिन खानासाना खाएर एकछिन रेस्ट गरेँ, किनभने मलाई एकदम टाउको पनि दुखिरहेको थियो। अनि सो त्यही भएर अनि खानासाना खाएर रेस्ट गरेर अहिले उठेर अनि यहाँ नास्ताको लागि रोटी रेडी गर्दैछु। यहाँ तिनजना चाहिँ हामीले मेरो चाहिँ बनाइएन, अनि सो त्यही भएर तिनजना चाहिँ मान्छे राख्नुभएको थियो खेतमा आली लगाउनको लागि। अनि उहाँहरूको लागि नास्ताहरू गराउँदैछु, रोटी अचारहरू गराउनु पर्ने हुन्छ। यहाँ पहिला पिठो मुछेर रेडी गर्नुपर्ने हुन्छ, सो त्यही भएर पहिला पिठो मुछ्दैछु अनि हजुरलाई देखाउने नै छु है त।
हेलो साथीहरू, मैले चाहिँ रोटी पिठो मुसिसकेको छु। अब चाहिँ मैले यो पिठोलाई एकछिन ढाकिदिनु पर्ने हुन्छ। सो अब ढाकेर म छिटो छिटो गरेर अचारको तयारीमा लाग्नुपर्ने हुन्छ। सो किन अब मसँग धेरै टाइम छैन, खाजा खाने आउने बेला पनि भइसक्यो, त्यही भएर म अब छिटो छिटो गरेर अचारको लागि तयारी गर्छु साथीहरू, हेर्दै जानु होला। अब चाहिँ मैले आलु पसाल्छु है त साथीहरू। चाहिँ मैले छिटो छिटो गरेर अचारको लागि गाजर र काँक्रो काट्नुपर्ने हुन्छ। सो ढिलो भइसकेको छ, अचार उहाँ आउँदै हुनुहुन्छ नि त, सो त्यही भएर एकदम ढिलो भएको छ।
अनि फेरि मेरो चाहिँ
काम गर्दाखेरि चाहिँ लेफ्टी हात चल्ने गर्छ के साथीहरू, अनि सो कसको लेफ्टी हात चल्छ यस्तो कमेन्ट गर्नुहोस् है। मेरो चाहिँ काम गर्दाखेरि लेफ्टी हात नै चल्ने गर्छ। काँक्रो काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ बुवाले अचारको लागि आलु छोडाउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
यो मान्छेको काम के?
र बुढा र म भएर अनि रोटी पोल्नु पर्ने हुन्छ। यहाँ चाहिँ बुढाबुढी भएर रोटी पोल्दैछौँ, अनि मैले चाहिँ यहाँ बेलेर आएको छु, अनि त्यहाँ चाहिँ रोटी पोल्दै हुनुहुन्छ। अनि अलि देखियो होइन, तर बोल्नुहुन्न, रिसाउनुहुन्छ मसँग घरिघरि, त्यही भएर। यहाँ चाहिँ छोराले रोटी बनाउँदैछिन्। के बनाएको सानो?
रोटी।
यो तिमीले हो यो बेलेको? ओ बा, अब त मेरो छोराले रोटी पकाएर खाने है अब त साथीहरू।
म दिन्छु अब दिँदै।
ए अब को कोलाई दिन्छौ नि पकाएर?
सबैलाई दिन्छु, बाबालाई, अजीलाई, अजालाई, दिन्छु।
ए सबैलाई दिन्छौ, अब त केही पिरै भएन।
बाबाले मम्मीलाई दिन्छु,
ए अनि अरू अरू को कोलाई दिन्छौ त?
शुभमलाई, मलाई, आरुषलाई।
ए हुन्छ हुन्छ, राम्रोसँग पलाऊ है, देख्नुभयो?
भयो।
यहाँ चाहिँ सबैले खाजा खाने बेला भयो, हाम्रो माङले बल्ल भात खाने बेला भयो, काम धेरै गरेर आएर यहाँ बल्ल भात खान लाउनु भयो। कति बज्यो?
काम नपाएको मान्छे 3-4 बजिसक्यो होला, कहाँ देखाउनु पर्यो होला।
अनि भात त यति बेला किन खान्छ त? उहाँ भात खान बोलाउँदा भात नखाने मान्छे माङ हो।
हो त।
यहाँ चाहिँ अचार र रोटी रेडी भइसकेको छ। अब चाहिँ यो प्याक गरेर खेतमा लैदिनु पर्ने हुन्छ है। साथीहरू, हामीले नास्ता खाएर अहिले हामी कहाँ जानु लागेको सानो?
पसल।
पसलमा जानु लागेको। गुड। हामी चाहिँ अब चाहिँ पसल जानुपर्ने हुन्छ। अब उहाँ पसलमा पनि कोही छैनन्, काम गर्ने मात्रै, काम गर्ने उस मात्रै बाबु मात्रै हुनुहुन्छ। सो त्यही भएर अनि पसल जान पर्यो। अनि हस्बेन्ड पनि उहाँ के अरे खेतमा नै जानुभएको छ। सो त्यही भएर आमा छोरा भएर हामी पसल जाँदैछौँ। चाहिँ फाइनल्ली पसल पनि आइसकेँ। सो म चाहिँ फाइनल्ली पसलदेखि घर पनि आइसकेँ साथीहरू, देख्न सक्नुहुनेछ हजुरले। र यहाँ चाहिँ मैले खानाको लागि बसालेको छु। यहाँ चाहिँ मैले मासु पकाउनको लागि मैले कराईमा तेल हालेर बसालेको छु। अब चाहिँ मासु पकाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ बुवाले भिडियो गरेर यहाँ आइप्याडमा यहाँ उठेर बस्नुभएको छ। बुवा चाहिँ यहाँ लजाउनु भएको छ यस्तो यताबाट। मेरो ससुरा बुवा यहाँ यस्तो।
खाना खान लाग्दै हो। उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ। उता चाहिँ रहेको छ मासु, भात, अनि मासु भातभन्दा धेरै चाहिँ आँप रहेको छ मसँग, देख्न सक्नुहुनेछ। हेलो साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। अब चाहिँ मैले गर्नुपर्ने हुन्छ, भाँडा धुनुपर्ने हुन्छ। अनि भाँडाको हालत देख्न सक्नुहुनेछ हजुरले, यति धेरै भाँडा रहेको छ, यति धेरै। अब सबैको घरमा नि हालत यही हो हुन त है, तर मान्छे जति थोरै, जति मान्छे थोरै त्यति भाँडा धेरै जस्तो लाग्छ मलाई त। किन हो किन साथीहरू खै, अब हामी जति थोरै भयो त्यति भाँडा धेरै, अनि जति हामी धेरै भयो त्यति भाँडा थोरै, किनभने हामीले त्यही भएर साथीहरू अब म चट्ट पारेर भाँडा धुन पर्ने हुन्छ ल है। अनि हेलो साथीहरू, म चाहिँ अहिले खानासाना खाएर भाँडा धोएर पनि आइसकेँ। अनि देख्न सक्नुहुनेछ अहिले चाहिँ म रुममा आएर अब सुत्नुपर्ने हुन्छ। आज फेरि दिनभरि टाउको दुखेको बिहानदेखि, तर दिनभरि नै टाउको दुखेको ठिक नै भएको छैन। अब बल्ल भोलि बिहान उठ्दा बल्ल फ्रेस हुन्छ टाउको चाहिँ। अनि भन्दै आज अनि हजुरहरू सबैजनाले मेरो भिडियो हेरेर अनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न चाहिँ पक्कै नबिर्सिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु साथीहरू। Bye bye everyone.